नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ आनन्द आदित्य, उहाँ राजनीति शास्त्री हुनुहुन्छ। आज म उहाँसँग विकसित राजनीतिक घटनाक्रम, नेपाल सन्दर्भ र विश्व राजनीति यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रारम्भ गरेँ भने तपाईँ यो समाजको एउटा यस्तो चस्मदिद हुनुहुन्छ, जीवनको यो कालखण्डमा पनि तपाईँ पुग्नु भएको छ। विकसित नेपालको राजनीतिक घटनाक्रम यसो हेर्दा तपाईँले देख्नुभयो, बेहोर्नुभयो पञ्चायत, सायद 7 सालदेखि 17 सालको पनि अलिअलि तपाईँलाई ज्ञान छ, तर पढाइको हिसाबले त पुरापुर ज्ञान छ, तर केही न केही ज्ञान छ। अनि पञ्चायत देख्नुभयो, बेहोर्नुभयो, 46 पछि प्रजातन्त्र भन्ने एउटा व्यवस्था आयो जहाँ दलीय प्रतिस्पर्धा थियो, त्यो पनि तपाईँले देख्नुभयो, बेहोर्नुभयो। अहिले गणतन्त्र, 17 वर्ष गणतन्त्र र समग्रमा जसले प्रजातन्त्र भनेर भनिरहेका छन्, पञ्चायतलाई निर्दलीय व्यवस्था भन्थे, पञ्चहरू प्रजातान्त्रिक व्यवस्था भन्थे। अनि 46को परिवर्तनपछि कैयौँ समग्र सालाखाला मानिसहरूले यसलाई दलीय प्रतिस्पर्धात्मक डेमोक्रेसी भने, होइन? अब अहिले पूर्ण सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ। यो घटनाक्रम हेर्दा एउटा राजनीति शास्त्रीको नजरमा यसको प्रयोग कति सफल, कति असफल, सफल छ भने कसरी सफल छ, असफल छ भने के कारणले असफल छ? कृपया।
धन्यवाद भण्डारीजी। तपाईँले अहिले सोध्नुभएको प्रश्न मलाई लाग्छ 3 करोड नेपालीमा कमसेकम 1.5 करोड जो भोटर छन् नि, भोटर म यस कारणले भन्छु कि जो भोटर छन् उनीहरू चाहिँ वयस्क पनि भइसकेका छन् अनि उनीहरूमा एउटा चेतना पनि भइसकेको छ। ती 1.5 करोडको चाहिँ नै प्रश्न हो जस्तो लाग्दछ। दिनरात नभए तापनि बेला बेलामा यो प्रश्नले धेरैलाई माने उत्सुक बनाउँछ होला। तर यसको जहाँसम्म उत्तरको कुरा छ, अब म स्ट्रेट फरवर्ड उत्तर त दिन यसमा मिल्दैन होला, तर घुमाएर अथवा व्याख्यात्मक खालको केही कुराहरू म तपाईँसँग सेयर गर्न चाहन्छु। जहाँसम्म त्यो लोकतन्त्र जुन हामीले भनेका छौँ कि हामीले राजतन्त्रबाट लोकतन्त्रमा आउँदाखेरि सोझो बाटो भयो कि भएन, रेखा चाहिँ प्रकाश पनि रेक्टिलिनियल प्रोपोगेसन अफ लाइट भन्थे कि हामी स्कुलमा पढ्दाखेरि। तर पछि के थाहा भयो भने रेखा पनि यो प्रकाश पनि सोझो बाटो हमेसा हिँड्दैन। धेरै ठुलो पावरफुल ग्रेभिटेसन भयो भने ग्रहण लाग्दाखेरि वैज्ञानिकहरूले के पत्ता लगायो भने त्यो पनि कर्भबाट जान्छ अरे। यो धेरै ठुलो अनि अनुसन्धान हो। त जब प्रकाश त सोझो बाटो बेला हिँड्दैन भने वक्र कर्वमा हिँड्छ भन्ने कुरा चाहिँ प्रुभेन भइसकेको छ।
वक्र हिँड्दो रहेछ, कर्व
भने अब लोकतन्त्र जस्तो कुरा जुन मानिसको समूहात्मक एउटा चाहिँ अभ्यास हो, समूहमा गरिने अभ्यास हो, एकजनाले गर्ने होइन, गणले गर्ने हो, त्यो गणतन्त्र भनिन्छ। जनले गर्ने जनतन्त्र भनियो, लोकले गर्ने लोकतन्त्र भनियो, राजाले दिने शासन राजतन्त्र भनियो।
राजतन्त्र।
त त्यो कन्टेक्समा जहाँसम्म लोकतन्त्रको कुरा छ त्यो पनि सोझै रेखामा हिँड्दैन, अप्स एन्ड डाउन हुन्छन्, तलमाथि हुन्छ। र भन्नुको अर्थ चाहिँ हामीले चाहिँ भनौँ 1768 या 69 पछि म इस्वी सम्मतको कुरा गरिरहेको छु, त त्यो कन्टेक्समा जति जुन यात्रा गऱ्यौँ त्यसमा धेरै अप एन्ड डाउन पनि भएका छन्। त्यसबाट हामीले के सिक्यौँ त भन्ने लेसन हामीले पेडागोजी भन्छौँ नि, त्यो हामीले सिक्या जस्तो लागेको छैन।
हामीले किन सिकेनौँ? हामीमा त्यो खालको चेतना भएन, शिक्षा भएन, वा हाम्रो संस्कृति संस्कार, हाम्रा परम्परागत पक्षहरू बाधक रहे। हाम्रो बुद्धि ज्ञान, ज्ञान बुद्धि विवेक भन्छ नि, यो चिजहरूमा त्यो काहीँ न काहीँ घैँटोमा त्यो के भयो, के समस्या?
होइन, नेपाली मानस मलाई के लाग्छ भने यदि म एन्थ्रोपोलोजी या सोसियोलोजीको स्टुडेन्ट भएको, विद्यार्थी भएको भए म चाहिँ पहिलो प्रायोरिटी केमा जान्थेँ भने नेपाली राष्ट्र राज्यको चरित्र त्यसको चाहिँ व्याख्या गर्नु पर्यो, त्यो बुझ्नु पर्यो पहिले। किन त्यो राम्रोसँग परिभाषित भएन भने हामी कुहिरोको काग जस्तै हुन्छौँ सधैँ। कन्सेप्चुअली पहिले क्लियर हुनु पऱ्यो, सिद्धान्तमा क्लियर हुनु पऱ्यो, आइडिया भन्छौँ नि, अनि आइडियाबाट बल्ल आइडियल्स आउँछन्।
त कुहिरोको काग सरह छौँ हामी, त गन्तव्य प्रष्ट भएन, कहाँ कहाँ जान खोजिरहेको देखिएको छैन।
त्यो जस्तो भएको छ। हो, एक्ज्याक्टली हो, कन्फ्युजन। अब तपाईँलाई म एउटा कुरा भन्छु, अस्ति केही समय अगाडि, झन्डै एक महिना अगाडि इजरायलको राजदूत हेनान गडर गोल्डबर्गसँग भेट भएको थियो।
गदार
भेट हुने बित्तिकै उहाँले के भन्नुहुन्छ भने, I am confused, म त अत्यन्त कन्फ्युज छु अहिले। एउटा राजदूतले, नेपालको राजदूतले जो यहाँ दुईपटक आइसकेका छन्, उहाँले भन्नुहुन्छ म कन्फ्युज भएको छु, आज नै भोलि, भोलिको पर्सि नै हरेक दिन यहाँ चाहिँ क्याबिनेटको चेन्ज, टर्नओभर, मन्त्रीहरूको पदहरू चेन्ज भइरहेछ, त्यसो भएर म त एकदम I am very confuse भनेर उनले भने। हेर्नुहोस्, हामी तिन चारजना थियौँ त्यहाँ। त त्यो कन्टेक्समा चाहिँ मैले अनि उहाँलाई के भने, Excellency, it is better that you are confused and you know that you are confused. There are many people who are confused but they do not know that they are confused भने क्या मैले। कन्फ्युज हुनु राम्रो हो, किनभने कन्फ्युजनबाट पछि नै क्लियरिटी आउँछ, कन्फ्युजन लिड्स टु क्ल्यारिटी। तर यहाँ चाहिँ कतिपय व्यक्तिहरूलाई यो थाहा हुँदैन कि म कन्फ्युज छु भनेर। उनीहरू चाहिँ स्वयम्भू जस्तो, सर्वज्ञाता जस्तो, मैले सबै कुरा बुझिसकेको छु, सबै कुरा पत्ता लगाइसकेको छु, सबै कुरा जान्दछु, सर्वज्ञाता भन्ने हिसाबको एउटा जुन भ्यानिटी हुन्छ हो, त्यसले हामीलाई डुबाउँछ। त्यसै कारणले एउटा ह्युमिलिटी हुनु पर्यो, एउटा विनम्रता हुनु पर्यो, मोडेस्टी हुनु पर्यो। कि सोक्रेटसले भनेका थिए नि, जति म तल जान्छु ज्ञानको सागरमा त्यत्तिकै मैले के बुझेँ भने म कति कम जान्दो रहेछु। त्यो जान्ने के अरे वृक्ष नुहन्छ भन्छ नि, फलले भरेको वृक्ष हो।
घमण्ड अहङ्कार हुँदैन, जो ज्ञानी हुन्छ।
एक्ज्याक्टली, ज्ञान पनि त्यस्तै हो। त्यसो हुनाले त्यो हुँदै गयो त्यति नै अहङ्कार झन् झन् घट्दै जान्छ।
जति ज्ञान प्राप्त भयो त्यति अहङ्कार त्यागिँदै गइन्छ, घट्दै।
त्यस कारणले अनि मैले यहाँ भन्नु खोजेको कुरा के भने, अब यो ज्ञानको जुन सीमा छ, जुन परिधि छ, जुन ज्ञानको जुन भोल्युम छ राजनीतिको भनौँ न नेपालका कन्टेक्स्टमा चाहिँ, त्यसबाट हामीले अनेक सङ्घर्ष गऱ्यौँ, सैकडौँ मान्छेहरूले शहादत पनि दिए।
नेपाली समाजले खोजेकै यही चरित्र हो कि हाम्रो जुन तह छ, जुन हैसियत छ, ल्याकत भन्छ नि, जुन खालको हाम्रो शिक्षा छ, जुन तहका हामी नागरिक छौँ, हामीले खोजेकै नै यस्तै हो कि अथवा के हो त यो?
हजुर, होइन, त्यो यो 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 त्यस्तो चाहिँ होइन। मलाई पुरा विश्वास के छ भने, एउटा आशा पनि छ, विश्वास पनि
हामीले खोजेको यस्तै चाहिँ होइन।
त्यो पनि होइन। तर कुरा के भने हामी अल्मलिएका छौँ अहिले। त्यो अल्मल्याइ चाहिँ केही कुरा चाहिँ नेतृत्व वर्गको पाखण्डले गर्दाखेरि, नेतृत्व वर्गमा केही साह्रै राम्रो मान्छे पनि होलान्, 100मा भनौँ न 2 4 5 7 जना हरेक पार्टीमा राम्रा मान्छे पनि छन्। तर हाम्रो एउटा चाहिँ प्रब्लम, समस्या के छ भने हामीले हाम्रो मान्छेलाई राम्रो भन्छौँ, राम्रो मान्छेलाई हाम्रो भन्न जानेनौँ।
नेतृत्व छनौट कसले गर्छ?
नेतृत्वको छनौट त नेतृत्व वर्गले नै गर्छ, अहिले सत्ता उनीहरूसँगै छ। तर त्यो सत्ता जसको हातमा छ उनीहरूले एउटा अलिकति ह्युमिलिटीका साथ ज्ञानलाई, हाम्रो जुन पाठ छ राजनीति, हामीले जुन पाठ सिक्यौँ नि यो भनौँ न झन् 250 वर्षभन्दा बढीको भने समय अवधिमा त त्यसका केही चाहिँ लेसनहरू छन् वास्तवमा। किनभने धेरै मान्छेको डेथ भयो, धेरै मान्छेले स्ट्रगल गरे, पसिना बगाए, रगत बगाए, आफ्नो सम्पत्ति पनि दान दिए होइन। म व्यक्तिगत रूपमा चिन्छु कतिपय परिवार जसले कहिले पनि चाहिँ सत्ता पाए पनि सत्ताको नजिक भए तापनि भोग गर्न सकेनन् र बरु दान मात्रै दिए। त्यो लेफ्टबाट पनि भएको छ, राइटबाट पनि भएको छ। तर त्यसबाट जुन एउटा हाम्रो लेसन जुन सिक्नुपर्ने त्यो भएन। पहिलो कुरा हाम्रो वास्तवमा अब त्यो कन्टेक्समा म तपाईँलाई एउटा 5वटा डीको कुरा गरौँ, जुन कुरा मैले डी हो हजुर।
5वटा डी जुन एकपटक तपाईँले सायद भन्नुभएको छ धेरै पहिले मसँग
पहिलो डेलिभरेसन हुन्छ, अन्तस्करणले नै सँग नै आफूले छलफल गर्ने, मनमा तपाईँ मेडिटेट गर्नुहोस्, डेलिभरेसन गर्नुहोस्। दोस्रो डी हो तपाईँको डायलग, दुईजनासँग, पियर ग्रुपसँग, आफ्नो बाआमासँग, साथीभाइसँग, टिचरसँग, दुईजनाको बिचमा त्यसपछि डिस्कसन हुन्छ। त्यसबाट यो ठुलोमा जान्छ अर्को डी थ्री र डिस्कसन अलि लार्जर ग्रुपमा हुन्छ त्यो विषयमा, इस्यु र एजेन्डामा।
छलफल
र त्यसपछि फेरि तपाईँको के हुन्छ, डिबेट पनि हुन्छ, प्रो एन्ड कोन, पक्ष र विपक्षमा, जस्तो हाउसमा हुन्छ नि, हो त्यो डिबेट भयो, यो चारवटा डी हो। तर त्यो डिबेटले पनि पुग्दैन, अन्तमा त्यसको क्लाइमेक्स कहाँ हुन्छ भने डिस्कोर्समा त्यो टुङ्गिन्छ। डिस्कोर्स भनेको थ्योरिटिकल हुन्छ, एकाडेमिक हुन्छ, विद्वत वर्गतिरबाट त्यसको चाहिँ पक्ष र विपक्षको चाहिँ जम्मै कुरा बुझेर अनि सिद्धान्त बनाउने, यो बाटो हो भन्ने उनीहरूले निर्णय गर्ने। अब यो पाँचवटा डीमा पछि मात्र डिसिजन गरौँ। मेरो प्रश्न के हो भने हाम्रा दलहरूले संविधान जस्तो ल अफ the land बनाउँदाखेरि पनि कतिजनासँग उनीहरूले डिस्कसन गरे, कतिको डेलिभरेसन भयो, कतिले डिबेट गरे, कतिले डिस्कोर्स गरे है। अब यो कुरा चाहिँ मलाई के लाग्छ भने हुनुपर्ने सबै क्षेत्रमा चुक भएको छ, मेजरमा त भएकै भएको छ, हो संविधानमा त त्यस्तो भएको छ भने अनि एउटा ठुलो त्यहाँ के भने ग्याप भयो क्या।
त सबै क्षेत्रमा चुक भयो, चुक भयो, त्यसको परिणाम नतिजा यो हो। त के अब उनीहरू आफै सचिन्छन् वा जनताले उनलाई सच्याउने ठाउँमा त्यो हैसियतमा पुर्याइदिन्छन्? के
त्यो चाहिँ अब दोहोरे सम्भावना त छ, तर आफै सचिने सम्भावना अलिक
आफै सचिने सम्भावना के कम छ?
कमै हुन्छ। त्यसका लागि कुनै एउटा भनौँ न अब जान्ने व्यक्तित्व होइन, विधि र विधानहरूका चाहिँ ज्ञाताहरू उनीहरूबाट सल्लाह आउनु पर्यो। राजनीतिको तपाईँले अघि शास्त्रीको कुरा गर्नुभयो, राजनीति शास्त्री होइन मात्रै होइन, राजनीतिमा शस्त्र पनि चाहिन्छ,
शस्त्र पनि चाहिन्छ।
तर त्यो
शास्त्रीले शस्त्र प्रहार गर्न मिल्छ?
मिल्छ।
मिल्छ।
चाणक्यले त त्यही गर्न लागेको हो नि चन्द्रगुप्तबाट, होइन र?
त्यो के शस्त्र प्रहार गर्ने बेला आएको हो र?
हो हो हो, त्यो पनि आउँछ र आइ पनि रहेको छ, प्रहार भएको पनि हो, भएको पनि।
आउँछ।
जस्तो भिपी बाबुले उ गरे होइन र, तपाईँको यदि उहाँ सिद्धान्त मात्रै कुरा गर्ने भए त भारतमा बसेर एक्जाइलमा बसेर किन उहाँले त्यत्रो सङ्गठन गर्नुहुन्थ्यो र एउटा फौजै बनाउनु भयो नि त।
हतियार उठा,
त्यस्ता घटनाहरू धेरै छन्। शस्त्र शास्त्र दुवैको चाहिँ सामञ्जस्य, तर भाइलेन्सका लागि होइन, एउटा पोजिटिभ क्रिएटिभ एउटा पर्पसका लागि त्यो शस्त्र प्रयोग भयो भने त्यो चाहिँ यथोचित पनि हुन्छ र त्यसको चाहिँ फल पनि पाइन्छ। अब त्यसपछि प्रश्न आउँछ कि हामीसँग त्यो सम्भावना छ, कि हामीसँग त्यो योग्यता छ कि छैन?
त्यो सम्भावना र त्यो स्थितिमा हामी पुगेका हौँ भन्ने सवाल।
हजुर हजुर हजुर। अब त्यो कन्टेक्समा चाहिँ मलाई के लाग्छ भने हामीसँग त्यो सम्भावना प्रशस्त छ र नेपाल स्टेट खास गरी साह्रै नै रेजिलिएन्ट छ। यो 250 वर्षभन्दा बढी यो बाँचेको त्यसै होइन। कतिपय राज्य आएर बिलाए इतिहासको गर्भमा, बालुवाका पाइला जस्तो मेटिए। किन? किनभने उनमा रेजिलियन्स थिएन, सर्भाइभेबिलिटी, सर्भाइभ गर्न सक्ने क्यापेसिटी हुन्छ। हरेक राज्यको आफ्नो पोलिटिकल कल्चर, त्यो एउटा टेनेसिटी हुन्छ क्या त्यसको। नेपालमा प्रशस्त छ त्यो। र नेपाली हजुर हजुर हो।
जिउन सक्छौँ हामी, जिउन सक्ने।
र नेपालीमा चाहिँ के एउटा नेपाली मानसमा भनौँ, नेपाली साइकी भनौँ, नेपाली क्यारेक्टर भनौँ, नेसनल ट्रेट भन्छौँ नि हामी, हो त्यसमा त्यो गुण पनि छ। त्यसमा एउटा विवेक भनौँ न, एउटा कस्तो रेसनालिटी पनि छ। तर अब प्रश्न के हुन्छ भने त्यो प्रयोग किन भएन त? प्रयोग किन भएन भने नेतृत्व वर्गमा नआइकन त्यो चाहिँ विवेक। नेतृत्व वर्ग म के देख्छु भने व्यक्तिगत रूपमा मैले कतिजना चिन्छु, मेरो चिनजान छ, कतिजना क्लोज छ र यो 20, 25, 30 वर्षमा मैले कतिलाई नजिकबाट पढेको भन्छु, अध्ययन पनि गरेको छु, हेरि पनि रहेको छु, they are on my radar भन्छ नि, मैले वाच पनि गरिरहेको छु। तर त्यसमा मैले के देखिरहेको छु भने बुद्धि चाहिँ छ तर विवेक छैन। जब बुद्धि भयो र विवेक भयो, दुवैको प्रयोग भयो, अनि तपाईँ राजनीति सङ्लिन्छ, अनि तपाईँ लोकतन्त्र दिशामा बढ्नुहुन्छ। जब बुद्धि मात्रै हुन्छ, बुद्धि मात्रै भनेपछि आफ्नोलाई मात्रै गर्ने, त्यस्तो चाहिँ भयो भने के हुन्छ भने तपाईँको अनि त्यहाँबाट राक्षस जन्मिन्छ। त्यो सत्ता चाहिँ राक्षसी सत्ता हुन्छ। तीन भागमा बाँड्ने हो भने सात्विक, राजसी र तामसी हामी भन्छौँ नि, यो थ्री फोल्ड डिभिजनमा।
अहिलेको सत्ता कस्तो हो?
अहिलेको यो त राक्षसी सत्ता भन्छौँ म यसलाई। कारण किनभने यसले जुन दिनुपर्ने सम्झिनुहोस्, नेपाली जनताले यदि 10 खोजेको थियो भने लोकतन्त्रमा हामीले अहिले 2 पनि पाएका छैनौँ। प्रश्न उठ्छ, हरेक केटाकेटीको पनि प्रश्न छ अहिले। तपाईँले केटाकेटीलाई पनि सोध्नु हो भने कि तिमी कुन अनि पेसा अपनाउन चाहन्छौ, म सोध्ने गर्छु बेला बेलामा, टेम्पोमा चढ्दाखेरि, बसमा चढ्दाखेरि यसो मौका हेरेर होइन केटाकेटीलाई सोध्छु। त कसैले पनि अहिलेसम्म म नेता हुन्छु भनेको छैन, एउटा बाहेक। दर्जनौँ दर्जनौँ मैले सोधेको छु। त्यो चाहिँ के हो भने उनको भर्डिक्ट हो। उनले एउटा कस्तो भने एउटा रिजल्टमा पुगे क्या। ए नेतृत्व, यो नेता भनेको, राजनीति भनेको बडो फोहोरी रहेछ। यो फोहोरी खेलाडी मात्रै देखे, जोकरहरू कमेडियन जस्ता मात्रै देखे मान्छेहरू, जसको चाहिँ फोटो तपाईँको कोठामा झुन्डाउने लायक हो, त्यस्ता कतिजना छन् त?
त यसको अर्थ यी घृणाका पात्र भए, यी असफल भए यसको अर्थ।
प्रश्न। एक्ज्याक्टली।
तर त्यो जनले फेरि रिकग्नाइज किन गर्छ, मत किन जाहेर गर्छ, बारम्बार किन गर्छ? मैले अघि यसो पृष्ठभूमिमा पनि कता कता बताउने मैले यहाँलाई प्रयत्न गरेँ।
हजुर।
34-35 वर्षदेखि उही पार्टीहरू, उनै नेतृत्वहरू निरन्तर जनतामाथि गिर खेलिरहेछन्, टाउकोमाथि वर्षाइरहेछन्, लात हानिरहेछन्।
हो,
तथापि त्यो लात हान्नेलाई तपाईँकै शब्द अनुसार त्यो राक्षसी सत्तालाई किन निरन्तरता दिन्छ, किन मत जाहेर गर्छ?
त्यो कारण के छ भने यहाँको मूल प्रश्न, अर्को मूल प्रश्न यही हो, उनको सत्ता सधैँ किन चलिरहन्छ, सधैँ गठबन्धनमा मात्रै किन झुलिरहन्छन्? यो चेयर रेस म्युजिकल हुनुपर्ने तर बडो अनम्युजिकल भएको छ क्या, बडो कर्कश उसमा भने ध्वनिहरूले यो प्रड्युस गरेर यो खेल सधैँ कति चलिरहन्छ र किन चलाउनु पर्ने भन्ने प्रश्न पनि उठिरहेछ। त त्यही कन्टेक्समा चाहिँ अब तपाईँले त्यो सोध्नुभएको प्रश्न वास्तवमा डाइरेक्टली केलाई छुन्छ भने मतदानलाई, इलेक्सन नै त्यो मिडियम हो, त्यो टुल हो, त्यो इन्स्ट्रुमेन्ट हो जसबाट उनीहरू छानिन्छन्। तर इलेक्सनको मूल भाव के छ भने, त्यसको एसेन्स के हो भने इलेक्सन भनेको भोट माग्ने कुरा होइन, दान हो त्यो। वास्तवमा दान भनेको जुन कुरा श्रद्धाले दिइन्छ, बुझेर दिइन्छ, राम्रो मान्छेलाई दिइन्छ। अब मेरो प्रतिप्रश्न तपाईँलाई त्यही छ कि अहिले जति पनि इलेक्सन भए, म इलेक्सनको पनि अलिकति विद्यार्थी हुँ, सानो विद्यार्थी हुँ, मैले बेला बेलामा स्टडी पनि गरेको छु, प्रोजेक्सन पनि गरेको छु। जस्तो भारतको इलेक्सन हुँदाखेरि इन्दिरा गान्धी पछिको इलेक्सनको विषयमा चाहिँ मैले त्यो एउटा प्रोजेक्सन गरेको थिएँ। धेरैजसो बडो अप्रत्याशित रूपले धेरै कुराहरू चाहिँ त्यो एकदम ठिक आयो राजीव गान्धीको इलेक्सन हुँदाखेरि। र त्यो बेलामा भारतको चाहिँ प्रसिद्ध दैनिक टाइम्स अफ इन्डिया, गिरिलाल जैन, गौतम अधिकारी, उनीहरूका भविष्यवाणी धेरैजसो गलत भए। के भयो, कसरी भयो त? त्यो भयो के थियो भने बाई चान्स संयोग कस्तो पऱ्यो भने मैले 1.5 महिनादेखि चाहिँ त्यो स्टडी गरिरहेको थिएँ र यदि मेथड तपाईँको ठिक छ र तपाईँको पर्पस ठिक छ भने मलाई के लाग्छ डाटा भयो भने गर्न सकिँदो रहेछ, त्यो गर्न सकिने रहेछ। त त्यो कन्टेक्समा चाहिँ दान हाम्रोको यहाँ के भइरहेछ, लिइन्छ, खोसिन्छ, राँगो काटेर दान चाहिँ किनिन्छ। वास्तवमा हजारौँ रुपियाँ लिएर तपाईँको चाहिँ दान, त्यो दानमा त्यो पात्रत्व हुँदैन। अनि त्यसपछि मलाई नै सोध्नुभयो भने मैले अहिलेसम्म लाइफमा एकपटक मात्रै मैले इलेक्सनमा भोट गरेको छु। त्यसपछि म ठगिएँ, अत्यन्त एउटा करप्ट मान्छेमा भोट परेपछि मैले थाहा नपाएर भोट दिएँ, भर्खर रसाबाट फर्केको थिएँ। त्यसो मैले सङ्कल्प के गरेँ भने अब आइन्दा मेरो भोट राम्रो मान्छेलाई मात्र जान्छ। र म
तपाईँले त्यो राम्रो मान्छे पाउनु भएको छैन अहिलेसम्म।
त्यो छन्, अहिले पनि छन्, धेरै छन्। तपाईँले सोध्नु भने मैले लिस्ट दिन सक्छु, दर्जनौँ छन् मान्छेहरू, गाउँ गाउँमा पनि छन्, तर उनीहरू बाहिर आउनु पऱ्यो नि त। करोडौँ करोडौँ चाहिँ भनेको चाहिँ खर्च गरेर यहाँ कतिको कुन चाहिँ माने एउटा बुद्धिजीवीले अथवा योग्य मान्छेले चाहिँ यो के अरे भोट जित्न सक्छ? सकिँदैन। मलाई पनि त्यसको अफर नआएको होइन, क्यान्डिडेट हुने अफर नआएको होइन, आएको हो, तर केही विशेष कारणले मैले चाहिँ त्यो के अरे निर्णय गर्न सकिनँ।
त्यो जसरी खरिद गरिन्छ नि मत, मतदान भनिन्छ, त्यो मतलाई जसरी खरिद गरिन्छ त्यसको चेक एन्ड ब्यालेन्स गर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने, यस्ता बेइमानी बदमासी गर्ने कुनै व्यक्ति, निकाय वा संयन्त्र छ भने त्यसलाई कानुनी दायरामा ल्याउने, विधिको शासनभित्र प्रवेश गराउने र डेमोक्रेसीलाई सहज ढङ्गले सञ्चालन गर्ने।
हजुर,
त त्यस्तो निकायहरू जो संवैधानिक निकाय भनिन्छ, राज्य सञ्चालनमा संवैधानिक निकायहरूको अहम भूमिका हुन्छ भनिन्छ, ती निकायहरू के भए त?
ती निकायहरू चाहिँ अब सार्क जस्तो 8 कन्ट्रीको निकाय त अहिले डर्मेन्ट छ, प्यारालाइज छ भने अब हाम्रो यदि यो इलेक्सन कमिसन चाहिँ फङ्सन राम्रोसँग गर्न सकेका छैन भने त्यसमा त्यति आश्चर्य किन छैन भने त्यसका विभिन्न कारणहरू छन्। केही वर्ष अगाडि मलाई त्यो यहाँको इलेक्सन कमिसनलाई रिस्ट्रक्चर गर्न के गर्नु पर्यो भन्ने हिसाबको अलिकति केही समयको लागि म कन्सल्टेन्ट पनि थिएँ र त्यो बेला मैले केही सुझाव पनि दिएको थिएँ। तर यहाँ त्यही त अप्ठ्यारो छ। के अप्ठ्यारो भने तपाईँको सुझावहरू प्रिस्क्रिप्टिभ स्टेजमै रहन्छन्, त्यो बोर्डमा दराजमा थन्किन्छन्, त्यसमा कुनै किसिमको अब मलाई नै भन्नुहोस् न, कतिपय दुर्घटना भए, एयर एक्सिडेन्ट भएको छन्, कति डिजास्टर भएको छन्, कति कुरा कति क्राइम र करप्सन सम्बन्धी आयोग बनेका छन्, तर तीमध्ये कतिको आयोगको चाहिँ जुन रिजल्ट हो त्यो चाहिँ पारित भएपछि त्यसको प्रयोग माने त्यो सुधार कतिबाट आयो, त्यो झन्डै मलाई लाग्छ 25% पनि होला जस्तो लाग्दैन। त्यसै कारणले
यसको अर्थ निर्वाचन आयोग जसले निर्वाचन गराउँछ त्यो स्वतन्त्र छैन,
त्यो स्वतन्त्र पनि छैन पहिलो त्यसको कारण
त्यो के संवैधानिक परिषद नै त्यो समस्याको सर्जक हो।
हो एक्ज्याक्टली। अब जस्तो भारतमा चाहिँ इलेक्सनको डे फिक्स छ, अब यहाँ चाहिँ पार्टीको हुकुम अनुसार, पार्टीको निर्णय अनुसारमा नै हुने, त्यो पनि कहीँ हुन्छ? त्यो एकदम गलत कुरा हो। माने हरेक चुनावको एउटा डे फिक्स हुनु पर्यो र त्यो डेमै हुनु पर्यो। त्यो पेरियडिक इलेक्सन भनेको चाहिँ पार्टीले चाहिँ माने डिक्टाट गरेर पार्टीले निर्देशन दिएर गर्ने कुरा होइन। पार्टीको त अहिले वास्तव राज्य बन्दी भएको छ। It has become a total captive, the whole state has become captive of the parties. अहिलेको तितो सत्य नै त्यही हो वास्तवमा। त्यसो त्यो पार्टीको गणतन्त्र भनेको लोकतन्त्र होइन नि, पार्टी त एउटा फ्याक्सन जस्तो भइसक्यो, धेरै जस्तो गुटबन्दी।
त समग्रमा पार्टीको बन्दी भयो यो देश, नागरिक त्यसको बन्दी,
एक्ज्याक्टली, मूल समस्या त्यहाँ हो, मूल समस्या त्यहाँ हो। र पार्टीमा पनि यदि भनौँ न लिङ्कन जस्तो मान्छे, अब्राहम लिङ्कन जस्तो मान्छे, जर्ज वासिङटन जस्तो मान्छे या ग्यारिबाल्डी जस्तो मान्छे, इटालीका आइकन, त्यस्ता मान्छे आइदिया भए, या मेक्सिकोका भनौँ ल्याडिनो कार्डिनास भन्ने राष्ट्रपति भएका थिए। अब उनीहरूको एक्जाम्पल हेर्नुहोस्, 1935देखि 40सम्म उनी भए राष्ट्रपति, तर त्यसपछि बारम्बार आफ्नै पार्टीका मान्छेले बारम्बार भन्दाखेरि पनि उनले भनेन् अह म दोस्रो पटक मलाई हुनु परेको छैन। र त्यसले गर्दा उनको चाहिँ एउटा यस्तो रेकर्ड भयो कि मलाई त उहाँको चाहिँ मैले एउटा मोटो भोल्युम पढाएको थिएँ, यदि जिउँदो भएको भए यो 7 अरबको पपुलेसनमा मैले भेट्न खोज्ने मान्छे उहाँ हुनुहुन्थ्यो। Los Cardenas is no more, उहाँ हुनुहुन्न। र त्यस्तो मान्छे हुनु पऱ्यो हामीलाई।
तथापि उहाँ कर्मले उहाँ अमर रहनुभयो, अमर हुनु कर्म।
एक्ज्याक्टली कर्मले। त्यस्तै अहिले युरुग्वेका जो प्रेसिडेन्ट हुनुहुन्छ, it doesn't matter whether you are a leftist or rightist, doesn't matter. What really matters is your dedication to the country. युरुग्वेका leftist हुन्, तर उहाँ चाहिँ वास्तवमा अत्यन्त भेनरेबल मान्छे हुन् जस्तो लाग्छ। उनको जम्मा सम्पत्ति छ अरे $7,000 मात्रै छ अरे भन्ने भने सुन्छु। त्यस हुनाले पार्टी खराब पार्टी राम्रो भन्ने कुरा हुँदैन त्यतिको, unless you have got some kind of dictatorial Nazi fascist पार्टीको कुरा नगरौँ। तिनीहरूलाई हामीले माने सपोर्ट गर्न मिल्दै मिल्दैन, किन तिनीहरू चाहिँ अत्यन्त भनौँ भने नेगेटिभ रोल खेल्ने पार्टी हुन्।
त्यो त के नेपाल जस्तो देशमा के उपाय छ त?
तर
जस्तै राणा काल पनि बेहोरे, जहानिया राणा शासन त्यस्तो पनि बेहोरे नेपालीले, अनि दलीय प्रतिस्पर्धात्मक व्यवस्था, बहुदलीय व्यवस्था जहाँ राजा संवैधानिक हुने पनि बेहोरे, राजाको एक छत्र नेतृत्व, निर्दलीय पञ्चायती व्यवस्था, पञ्चहरूको मात्रै शासन पनि मानिसले बेहोरे। अब अहिले जसलाई गणहरूले सञ्चालन गर्ने भनिन्छ गणतन्त्र, यो पनि बेहोरिसके। संसारमा प्रयोगमा आएका कैयौँ यस्ता व्यवस्थाहरूको प्रयोग एकदम छोटो अवधिमा नेपालमा भएको छ। एकपछि अर्को जनताको तहमा तपाईँले भने झैँ जो सडकमा बुझ्ने हो भने असन्तुष्टि भयावह छ, भयङ्कर छ, कुन बेला के हुने हो भन्ने जस्तो स्थिति छ। त्यो के हो त? यो चाहिँ हो के?
अब मैले तपाईँलाई अहिले कुरा गरेँ कि यहाँको केटाकेटीदेखि लिएर युवा वर्ग अथवा त्यो प्रोफेसनल वर्ग, इन्टेलेक्चुअलहरू या ब्युरोक्राट कसैलाई पनि तपाईँले सोध्नुभयो भने यदि पार्टीको चाहिँ बेनिफिसियरी कोही छ भने उनको कुरा नगरौँ।
ती चाहिँ त्यसै खुसी छन्,
उनीहरूले त भजन उनीहरूले त भजन गरिहाल्छन् है, बेनिफिट लिएको हुनाले बेनिफिसियरीको रूपमा। तर अरूमा मलाई के लाग्छ भने सयमा अलिकति नै चेतना भएको व्यक्ति र वयस्कलाई तपाईँले सर्वे गर्नुभयो भने 100मा अहिले 80 जनाले यसलाई चाहिँ भर्डिक्ट नेगेटिभ दिन्छ, भएन, राम्रो छैन अत्यन्त। त्यसको एउटा इक्जाम्पल के भने केही अगाडि म नाउँ भन्दिनँ, एकजना तपाईँको प्रहरी बलको सिनियर अफिसरसँग कुरा भएको थियो। उहाँसँग भेट्ने बित्तिकै मलाई अचम्म लाग्यो, मैले त एक्सपेक्टै नगरेँ। उहाँले आफ्नो मुख खोल्नुभयो, झन्डै 10-12 मिनटसम्म मैले भन्न खोजेकै कुरा भन्न थाल्नुभयो। माने कम्प्लेन चाहिँ को सिनियर बहालवाला senior officer, exactly.
बालमा रहेको बालवाला प्रहरी, बालवाला असन्तुष्टि त्यो तहमा छ, सुरक्षा निकायको अफिसरको समेत।
अब त्यस्तो त छ भने र
त यसको अर्थ त कसैले यसो सुरु मात्रै गर्यो भने त यो त पहिरो जाने रहेछ, यो त बर्बादीमा जाने रहेछ, यी त स्वाहा हुन्छन्।
होइन होइन पराल सुकिसकेको छ हेर्नुहोस्। अब माचिस कहाँबाट हाल्ने एउटा कुरा त्यो।
छ्यास आगो लगाइदिने मात्रै बाँकी रह्यो।
अनि अर्को कुरा के छ भने किन त यिनीहरू बाँचिरहेका छन् त, किन यो गठबन्धन चलिरहेको छ त? अब किनभने यहाँ हरेक पटक तपाईँको पद्मकुँवर त आउँदैन, पद्मकुँवरलाई त सबैले सम्झेकै हुनुपर्छ। प्रचण्डले उनको झापड किन खाए, प्रचण्डको गालामा उनको चड्कन किन पर्यो र अरू नेताहरूलाई पनि पर्यो भन्ने सुन्छु म है। तर त्यस्तो कन्टेक्समा लाज नभएपछि हेर्नुहोस्, लाज नभएको मान्छेलाई जब ऊ नाङ्गो हुन्छ तपाईँले ओढाइदिनु भयो भने पनि उसले त्यो लुगा फाल्दछ क्या, किन उसले लाज छैन, निर्वस्त्र छ।
एक लजाम परित्यज्य सर्वत्र विजयी भव।
एक्ज्याक्टली हो, उसले त उसलाई हया भन्ने कुरा नभएपछि, एउटा ग्लानी भन्ने कुरा नभएपछि अब त्यो किन भएन? त्यो नहुनुको एउटा मुख्य कारण के हो भने हामीले कहिले पनि लाइफ स्किल्स, एटिकेट्स, म्यानर्स के हुनुपर्छ, शील स्वभावको विषयमा हामीले कल्टिभेट गरेनौँ। त्यसको अर्थ नेपाली चाहिँ फेरि त्यो हुन सक्दैन भन्ने कुरा होइन। नेपाली त्यो पोटेन्सियल ठुलो छ। नेपाली साइकी त यस्तो छ कि तपाईँको काँचो माटोको लेदो जस्तो छ क्या अहिले पनि। त्यो कुमालेले बनाउँछ नि, हो त्यो बनाउन सकिन्छ अहिले पनि। भाइलेन्समा अलिकति उसको इन्कल्केट भएको हुनाले अलिकति भाइलेन्ट हुन थालेको छ, तर अझै पनि टाइम छ।
त कुमालेको खोजीमा छ समाज, कुमालेको खोजीमा छ शिल्पी कुमाले।
हो, एक्ज्याक्टली, एउटा गीतै छ नि, हो एउटा गीतै छ नि त, एकजना गायकले गाएको म मान्छे खोजिरहेको छु, कति हो हो कति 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 मिठो, कति त्यो हृदयस्पर्शी गीत छ।
यो देशमा म एउटा मानिस खोजिरहेको।
मैले त पहिलोपल्ट गीत सुन्दाखेरि बडो it really touch me है, लाइक एनिथिङ। र मलाई लाग्छ त्यसले धेरैको आत्माको आवाजलाई प्रतिध्वनित पनि गरिरहेको छ।
त्यो यो इलामको जो उपनिर्वाचन छ नि, त्यसले केही छनक दिन सक्छ भन्ने तपाईँले आश गर्नु भएको छ कि त्यहाँ पनि उस्तै हो, यस्तै उस्तै हुन्छ, परम्परागतै हुन्छ भन्ने सन्देश?
हजुर, होइन, एउटा सम्भावना
त्यसलाई कसरी हेर्न सकिन्छ त्यो उपनिर्वाचनलाई पनि?
के छ भने जस्तो अब अहिले बालेनजीले जे गरिरहनु भएको छ, मधेसको एउटा स्ट्रक्चरल इन्जिनियर आएर उनले यहाँको एउटा ठुलो मिथलाई ब्लास्ट गरिदिए नि, धेरै धेरै राम्रो काम गरेका छन् उनी। र उनको त खुट्टामा पनि राख्न सुहाउँदैन नि यहाँको कति नेताहरू, म नाउँ भन्दिनँ, तपाईँलाई थाहै छ। अहिले बच्चालाई पनि केटाकेटीले सोध्यो भने उनले भन्छन्, या भनौँ न हर्क साम्पाङ पानी ल्याए नि उनले, तर उनको खै त दखल खै गरेको छ। अनुकृति राम्रो काम गर्नेको त राम्रो कसैले दियो बालेको छैन भने एउटाको सट्टा सयवटा दियो चाहिन्छ हामीलाई। धरानमा बलेर काठमाडौँमा बलेर पुग्दैन हामीलाई त, होइन त भने अब त्यस्तो त्यो कन्टेक्समा चाहिँ हामी फेरि एउटा हामीको एउटा प्रब्लम के छ भने कसैले केही राम्रो कुरा गरेको छ भने त्यसलाई हामीले ओपनली सपोर्ट गर्ने, एक्नोलेज गर्ने, अनि त्यो हाम्रो कल्चर त्यति छैन हाम्रो।
सर, यो निर्वाचनकै माध्यमबाट त्यो परिवर्तनको तपाईँ सम्भावना देख्नुहुन्छ कि विद्रोह अर्थात् कब्जाको हिसाबमा समाज जान्छ अब तपाईँको नजरमा?
अब त्यो फ्युचरिस्टिक्सको कुरा गर्नु तपाईँले भविष्यको के होला भन्ने जस्तो लाग्छ। मलाई के लाग्छ भने भकुन्डो, म तपाईँलाई एउटा मेटाफोर युज गर्छु।
कृपया
भकुन्डो चाहिँ तल गइरहेछ सम्झनुहोस्, त्यो चाहिँ एउटा एनोलोजी हो। तर भकुन्डो जबसम्म त्यो भुइँमा छुँदैन त्यो माथि आउँदैन, त्यो एउटा कर्वमा जान्छ नि भकुन्डो पनि। त्यस्तै यो राजनीति सत्ताको गति पनि त्यस्तै हुँदो रहेछ, जबसम्म त्यो भुइँ छुँदैन। अब भुइँ कहाँ हुन्छ भन्ने कुरा त मैले एक्ज्याक्टली कसैले भन्न सक्दैन, त्यो ज्योतिषको कुरा पनि होइन, त्यो कुनै मैले अनुमान गरेर क्वान्टिटेटिभली एक्ज्याक्टली भन्ने कुरा पनि होइन, nobody can do that. तर सम्भावना वाइज एउटा के देखिरहेको छु भने जब पराल सुकिसकेको छ, अब अहिले डिजिटल युगमा जब हरेकको हातमा मोबाइल छ, अनि हामी त एउटा यस्तो अभियानमा लाग्न खोजेका छौँ। एउटा कुरा तपाईँसँग म सेयर पनि गरौँ, 21औँ शताब्दीको पहिलो क्वार्टर सकिन लाग्यो, अब एक वर्ष मात्रै छ, हामी चाहिँ अब सेकेन्ड क्वार्टरमा छुँदैछौँ होइन। तर यस्तो डिजिटल एरामा पनि हामीले तपाईँको म्यादे प्रहरी, सैकडौँ बुथ, सैकडौँ ब्यालेट, हजारौँ ब्यालेट बक्स राखेर गर्नु भनेको त्यो त आदिम युगको चाहिँ कुरा हो। वास्तवमा मोबाइलबाटै भोटिङ गरेर यदि गर्न सकिन्छ भने, मोबाइल भोटिङ गर्न सकिन्छ भने र त्यसले 1 अरबभन्दा बढी चाहिँ हाम्रो पैसा बच्छ। त्यो पैसा त हामी हेल्थमा लगाउँ, पोभर्टी एलिभेसनमा लगाउँ, होइन, धेरै कुरामा लगाउन सक्छ। त्यो त आम्दानी जस्तो हो नि, त्यो किन नगर्ने? तर यसको पार्टीले नै विरोध गर्छ भोलि, र हामी त्यो अभियानमा लाग्न थालिरहेका छौँ र त्यो अभियान हामी सुरु गर्छौँ भनेका छौँ। तपाईँ कोठाबाटै तपाईँले यदि तपाईँको क्यान्डिडेटलाई भोट दिने हो भने इलेक्सन कमिसनले त 2 दिनमै निकाल्थ्यो, 1 दिनमै निकाल्थ्यो त्यो रिजल्ट भने। त्यत्रो खर्च किन? यो तामझाम, यो त पुरानो जमानाको कुरा भइसक्यो। वा ई टेन्डरिङ हुन्छ, ई मार्केटिङ हुन्छ, ई ब्याङ्किङ हुन्छ भने ई भोटिङ किन नहुने प्रश्न।
यी भोटिङको पनि
तर हुँदैन भन्ला, किन पार्टीहरूले जुन चाहिँ बुथ क्याप्चर गर्छ, राउ काटेर जुन चाहिँबाट के अरे 5000 रुपियाँ दिएर भोट जुन किनिरहेका छन् त्यो त बन्द हुन्छ उनीहरूको। मैले के सुनेको छु भने यी टेन्डरमा पनि डनहरूले जुन क्याप्चर गर्ने व्यवस्था थियो त्यसले स्वाट्टै घटाएको छ अहिले।
त धनीका लागि मात्रै, पैसावालाका लागि, नवधनाढ्यका लागि, डनका लागि, लफङ्गा गुन्डाहरूका लागि मात्रै यो भोटको त्यो अनुकूल भोटको राजनीतिले मलजल भयो।
एक्ज्याक्टली।
यसको अर्थ यो पछिल्लो समयमा
तर एउटा नेपाली एउटा सत्ता के अरे राजनीतिको एउटा रमाइलो कुरा के लाग्यो भने मलाई हिजो मात्रै मैले थाहा होइन, बिहान मात्रै थाहा पाएँ के अरे मैले एउटा केही हेरिरहेको थिएँ, फिमेल फ्रेन्चाइज एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई। हामीले फड्को पनि मार्यौँ अर्काको देखासिकी गरेर। हामीले चाहिँ महिलाहरूलाई अधिकार, भोट दिने अधिकार चाहिँ दिएको हो तपाईँको पहिलो पटकमै, सुरुमै धेरै अगाडि दिएको, 1950sमै दिएको हो।
त्यस मामिलामा हामी पश्चिमाहरूभन्दा अगाडि रहेछौँ।
ल ल हो, तर ब्रिटेनमा त्यसपछि आएको छ महिलाहरूलाई भोट दिने अधिकार।
त यसको अर्थ हामी धेरै अगाडि रहेछौँ यसको अर्थ।
ल ल हो, त्यसो भनेर गमक्क पर्ने कुरा होइन हो, त्यो एउटा प्लस पोइन्ट हो। यस्तै कुरा सिक्नु पऱ्यो कि हामीले पनि केही कुराहरू त फड्को त मार्न सक्दा रहेछौँ नि, र अर्काको राम्रो कुराको देखासेखी गरेर फड्को मार्ने कुरा धेरै छ यहाँ। You don't have to reinvent the wheel. If it has been invented already, then it would be stupid to try to invent it again for yourself. You cannot do everything by yourself नि। त तपाईँको अहिले आठै कन्ट्रीमा तपाईँ यो सार्कमा नै तपाईँको कति कन्ट्री छ? 8वटा कन्ट्री छन्। 8वटा कन्ट्रीले जुन प्रयोग गरेका छन्, चाइनाले जुन गरेको छ, इन्डियाले जुन गरेको छ, त्यो त महासागरै हो नि वास्तवमा राजनीतिको, होइन र? उनले त सैकडौँ वर्षदेखि गरिरहेका छन् प्रयोग भने ती नै भने हामीले सिक्यौँ भने एक्ज्याक्टली।
तर च्यालेन्ज पनि गर्दैछन्।
अब च्यालेन्ज किन हुन्छ भने जहाँ अपर्च्युनिटी हुन्छ त्यहाँ च्यालेन्ज पनि हुन्छ। अपर्च्युनिटी मात्रै खोज्ने, च्यालेन्ज मलाई चाहिएन भनेर तपाईँले भन्नु भने त्यो चाहिँ स्टुपिड कुरा हुन्छ, त्यो हुँदैन, उसले दिँदैन। अपर्च्युनिटी र च्यालेन्जको यो सँगसँगै एउटा त्यहाँ भनौँ न एउटा मिलान गरेर दिइहाल्छ।
सर, तपाईँ एउटा राजनीतिशास्त्री, यो आम मानिसले पटक पटक के प्रश्न उठान गरिरहेका छन् भने हाम्रो नेपाली समाजको कथित पढे लेखेका मानिस, सङ्गठित समूह, खास गरी प्राध्यापकहरू, डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, पत्रकारहरू, शिक्षकहरू अनि कैयौँ एक्टिभिस्टहरू जो पढे लेखेको भनेर एडभोकेसी गर्ने गर्छन्, यिनका जो भूमिकाहरू छन् यसमाथि सन्देह व्यक्त गर्छन्। प्रायोजित छन्, आन्तरिक बाह्य डलर, भारू, युरो, पाउन्ड, युआन अर्थात् अनेकौं संदिग्ध निकायहरूबाट सञ्चालित भई हाम्रा नेपाली परम्परा, मूल्य, मान्यता, संस्कृति, पूर्वजहरूले स्थापित गरेका कैयौँ आदर्श पक्षहरू ध्वस्त पार्ने काममा यी छन् र यिनले प्रेसर ग्रुपको नेपाली जन र नेपाल राष्ट्रका लागि दबाब सर्जकको भूमिका पनि निर्वाह गरेन। बेइमान, सबभन्दा बेइमान यो समाजमा कोही छ भने कथित पढे लेखेका, तपाईँले भने चाहिँ विवेक सुन्ने मानिसहरूले स्वाहा बनाए भनेर बारम्बार मानिस प्रश्न गरिरहेछन्। यो के हो? यो
यो अर्को इन्ट्रेस्टिङ प्रश्न तपाईँले दिनुभयो। त्यसमा मैले तपाईँलाई एउटा जवाब त होइन, तर अस्तिको घटना हो, झन्डै एक महिना भयो होला। म एकजना वेल नोन फिमेल माने फिगरका पुगेको थिएँ, नाउँ नभनौँ। उहाँलाई मैले 3 वर्ष 4 वर्ष अगाडि नै भनेको थिएँ, तपाईँको यो कोठामा दिदी ए र बी आएर चाहिँ खाना खाए भनेर तपाईँ दङ्ग पर्नुभयो, तर let me tell you, त्यही कोठामा मैले बारम्बार 3-4 चोटि भनेको छु। त्यसपछि ती ए र बी जो हुन् नि, उनको के गति हुन्छ 3-4 वर्ष पर्खिनुहोस् दिदी, अनि हेर्नुहोस् के हुन्छ। अब अस्ति जाँदाखेरि एउटा कस्तो यो त प्रोफेटिक भयो क्या, उहाँले एकपटक होइन बारम्बार तिनीहरूकै विषयमा चाहिँ यति आलोचनात्मक रूपले उ गर्नुभयो।
के भन्नुभयो उहाँले?
उहाँले मेरो कुरालाई यो हुन्छ यो के जियोमेट्रीमा QED भन्छ नि, के कोड एरा डेमोन्स्ट्रेन्डम जुन सिद्ध गर्नु थियो भनेको त्यो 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 ल्याटिनमा हो त्यो गरिदिनु भयो क्या। मलाई अचम्म लाग्यो क्या। हो दिदीले नै यति तितो आलोचना छ उहाँको। अहिले हेर्नुहोस्, मैले केही बोल्नै परेन, नम्बर 1। नम्बर 2, उनकै एकजना नाता पनि त्यहाँ थिए। उनले के भने भने, अङ्कल फलाना आउनु भएको थियो, त्यो ए र बी मध्ये बी आएका रहेछन् केही दिन अगाडि। मैले उनलाई गाली दिएर नै, गाली गरेर नै रिसाएर हप्काएर कुरा गर्दाखेरि उनी जुरुक्क उठेर गए अरे। अब यो बी भन्ने मान्छेले सम्झि, यदि तपाईँ र मेरो यो कुरा सुनिरहेछन् भने let him recall, किन जानु पर्यो? तपाईँमा यदि अलिकति साँच्चै मोरेल भएको भए त तपाईँले डिफेन्ड गर्नुहुन्थ्यो, मलाई किन गाली गर्यो, मैले यो काम गरेको छु भनेर त्यहाँ त बहस हुन्थ्यो। तर जुरुक्क उठेर गयो अरे। अब पाठ के भने, लेसन के छ भने, जनताले बुझ्नु के पर्यो भने यी यति डिमोरलाइज भएको छन् अहिले हेर्नुहोस्, डिमोरलाइजेसनको चाहिँ नैतिक पतन हो।
त घर घरबाट त्यो घृणा सुरु भयो, घृणा सुरु भयो,
एक्ज्याक्टली त्यो मेट्रिक्स भएको भए, नाप्ने भएको भए, ब्यारोमिटर जस्तो नि, थर्मोमिटर जस्तो भएको भए नाप्न हुन्थ्यो, तर त्यस्तो छैन हामीसँग। यही सन्दर्भमा मैले एकजना डेप्टी प्राइम मिनिस्टरलाई सिंहदरबारमा उहाँले बोलाउँदाखेरि 94मा जुन एउटा गइरहेको थियो दिल्ली प्राइम मिनिस्टरको चाहिँ हेडसिपमा, त्यो बेलामा चाहिँ हामीलाई पनि निम्तो दियो थियो। हामी जानु, हामीले मानेनौँ केही कारणले, धन्यवाद त दियौँ। तर मैले के भनेको थिएँ भने दिल्लीमा जाँदाखेरि तपाईँहरूको नेगोसिएसन हुँदाखेरि भारतीय पक्षबाट केही कुरा आउला, सेक्युरिटीमा आउला, हाइड्रोमा आउला, त उनीहरूलाई भन्नुपर्ने कुरा आफूले नभनिकन जनताको भर्डिक्ट यस्तो छैन भनेपछि त कुरा सकिहाल्यो नि। भारतीय एस्केप होइन, फ्याक्ट भनिदिने।
स्केप हुने ठाउँ त्यहाँ छ।
त्यो बेला मैले भनेको थिएँ 94को कुरा हेर्नुहोस्, अहिले कति भयो भने 94 6 वर्ष थियो, तपाईँको 24 छ 30 वर्ष भइसक्यो। मैले के भनेको थियो भने तपाईँले त्यो गर्दाखेरि चाहिँ यहाँ पहिले 5वटै डेभलपमेन्ट रेजर जुन छ नि सर्वे गराउनुहोस्, ओपिनियन सर्वे। पार्टीले बोलेर हुँदैन, नेताले बोलेर हुँदैन, नेगोसिएटरले बोलेर हुँदैन। दिल्लीमा त्यो चाहिँ भर्डिक्ट छैन, जनताको भर्डिक्ट छैन, यस्तो कुरा भनेपछि उनीहरूले पनि बुझ्छन्, उनको मुखै भन्नुहुन्छ।
तपाईँले यिनीहरूबाट त्यत्रो आँट छ ठान्नु भयो
तर दुःखको कुरा के छ भने 30 वर्ष भइसक्यो, अहिलेसम्म त्यो सर्वे भएको छैन। मेरो प्रश्न, यदि मेरो कुरालाई सिरियसली लिने हो भने किन त्यो सर्वे गराइएन? त्यो बेलामा एकजना युएमएलकै प्रोमिनेन्ट लिडर हुनुहुन्थ्यो मेरो दाहिनेपट्टि, उहाँले मेरो नामै लिएर भन्नुभयो, आदित्यजीले भनेको कुरा मलाई मन पर्यो, मैले उहाँलाई खुसी पार्न त भने होइन, त्यो गर्नुपर्ने उहाँले पनि भन्नुभयो, तर सर्वे किन भएन मेरो प्रश्न अहिलेसम्म। तर यस्ता धेरै कुरा छन् हामीले
त अब यिनलाई के त्यो अवसर अझै सुध्रिने अवसर छ कि अब त्यो सकियो त्यो?
होइन, अवसर त सधैँ छ हेर्नुहोस्, अवसर त आफूले बनाउने पनि हो, अवसर कहिले आउँछ कहिले आफूले बनाइन्छ पनि।
मेरो यहाँलाई प्रश्न थियो, त्यसको अझ टोटल आएन। जस्तै पढे लेखेका भनिने मानिस छन् नि समाजका, हाम्रो नेपाली समाजका, जो संसारमा ती दबाब सर्जक हुन्छन्, जनतालाई सचेत गराउँछन्।
हजुर हो,
यदि राजनीति गर्नेहरू मिलीभगतमा खाए भने, जस्तो नेपाल जस्तो देशमा त के काङ्ग्रेस के कम्युनिस्ट छुट्टिँदैन नि, सबै मिल्ने हुँदा हुँदा अर्को त्यो नयाँ विकल्प भनेर आएको पनि त्यही मिलेर खाने। अर्थात् जो कोही पनि राजनीतिका नाममा मिलेर खाउँ भन्नेमा जाँदा रहेछन् नि। त त्यसकारण गैर राजनीतिक मानिसहरू जो पढे लेखेका छन्, जो समाज बुझ्दछन्, विश्व बुझ्दछन्, उनीले चाहिँ कमसेकम सम्झौता गर्दैन, पिट्ठू भन्छ नि, पिट्ठू हुँदैन।
एक्ज्याक्टली।
त्यसकारण त्यसले चाहिँ दबाब सिर्जना गर्छ, जनतालाई चेतना दिन्छ अनि सरकार अपराध गर्नबाट अलि हच्किन्छ भन्ने जो मान्यता राखिन्छ। हाम्रो नेपाली समाजका यी बुद्धिजीवी भनिनेहरूबाट किन त्यो काम भएन भन्ने मेरो प्रश्न।
अनि त्यसको त्यो किन भएन भने त्यसमा यो 3-4वटा कुरा छन्, त्यो सबै सीबाट सुरु हुन्छन्। एउटा चाहिँ कन्सायन्स, विवेक छ तपाईँमा, त्यसले डिटर्मिन गर्छ। अर्को कन्सायन्स भएपछि त्यसपछि कमिटमेन्ट आउँछ, कुनै भ्याल्युप्रति, सिद्धान्तप्रति, गोलप्रति होइन, प्रतिबद्धता, कमिटमेन्ट छ, त्यो पनि म देख्दिनँ धेरै जसो।
प्रतिबद्धता,
त्यसपछि तपाईँको आउँछ के भने कम्पिटेन्स, जोसँग कन्सायन्स पनि छ, जोसँग कमिटमेन्ट पनि छ, ऊ अयोग्य भए तापनि, अहिले होम रेड भए तापनि, जस्तो राजा महेन्द्र त होम रेड थिए नि त, होम एजुकेटेड थिए नि, तर उनको कति भनीबाट he was a very good strategist. स्कुलमै जानुपर्छ, कलेजमै जानुपर्छ, युनिभर्सिटी जानुपर्छ भन्ने छैन कति हो।
औपचारिक शिक्षा नै जरुरी
अब्राहम लिङ्कन पनि त्यस्तै खालका हुने हेर्नुहोस्, त्यस्तै हो, नभए पनि हुने रहेछ
नभए पनि हुने रहेछ। अब लिङ्कन र राजा महेन्द्रले त्यो पुष्टि गरे।
हो। र त्यो भएर नै फेरि हुन्छ भन्ने पनि छैन।
भयो।
डिग्री त छ, तर त्यो भएर नि हुँदैन।
तिनवटा सी भन्नुभयो तपाईँले।
तिनवटा सी भयो होइन, कम्पिटेन्स। अनि कम्पिटेन्स पछि के आउँछ भने तपाईँको क्रिएटिभिटी। क्रिएटिभिटी भनेको भिजन हो, मिसन हो, म कुन बाटो जान्ने कुरा त्यसले क्रिएट गर्छ है। अब यो चारवटाको लगाव नै हुनुपर्छ नेतृत्ववर्गमा। नेतृत्ववर्गमा यो चारवटै हुन्छ भन्ने कुरा छैन। जहाँसम्म नेपालको कुरा छ, मलाई लाग्छ तपाईँले एनालाइज गर्नु, एउटा सर्वे गर्नुभयो भने, पब्लिक ओपिनियन सर्वे गर्नुभयो भने यो चारवटै कुरोमा उनीहरूको चाहिँ जुन स्टेटस छ, उनले आफूलाई त धेरै माथि पुर्याउला, तर आफूले पुर्याएर त हुँदैन नि, जनवर्गले दिनु पऱ्यो नि त्यो भोट त, होइन। अब मैले तपाईँलाई एउटा लास्टमा एउटा कुरा के पनि भन्छु, तपाईँले साँच्चै सर्वे गर्नुभयो भने अस्ति अनुराधा कोइरालाजीको गौशालामा हामी गएका थियौँ र त्यो बेला जाँदाखेरि मैले एउटा कुरा सम्झिन्छु, how many of you would like to be social activist, समाजसेवी अथवा अरू कुरा भन्दाखेरि केही त उठे केटाकेटीहरू, हामी यो हुन चाहन्छौँ। How many would you like to be a leader भन्दाखेरि एउटा केटी मात्रै उठी। त्यो पनि इन्डिकेटर हो, त्यो पनि इन्डिकेटर हो, किनभने उनीहरूलाई थाहा छ मुखले नभने तापनि हो।
त्यहाँ बालबालिका जति थिए त्यसमध्ये एउटा मात्रै उठ्यो, अरू उठ्न चाहेन।
एक्ज्याक्टली त्यहाँ करिब 25-30 जना थिए, त्यो पनि एउटा नानी उठिन कि, I would never forget that. त्यो पनि एउटा भर्डिक्ट हो हेर्नुहोस्। र म त्यस्तो त्यो कुरा बेला बेला सोध्छु, सर्वे पनि हामी गराउँछौँ। र त्यो हिसाबले अहिले पार्टीको चाहिँ इमेज साह्रै तल किन छ?
बुद्धिजीवीले चाहिँ किन सरेन्डर गर्यो भन्ने मेरो प्रश्न। सरेन्डर किन गर्यो बुद्धिजीवी?
अब बुद्धिजीवी भन्ने
मतलब पढे लेखेको मानिस भन्न खोजे मैले। अब समाजको यसो प्रतिष्ठित जस्तो देखिने, PhD गरेको छ, विद्यावारिधि मात्रै छैन कि ऊ प्राध्यापक तहमा पनि छ, अनि वकिल छ, पत्रकार छ, डाक्टर छ, इन्जिनियर छ, शिक्षक छ, अनि कैयौँ यसो लेख्छन् बोल्छन् समाजमा, म चाहिँ एकदम जाने बुझेको मानिस हुँ भनेर यसो कहिलेकाहीँ नाराबाजी गर्दै हिँडेको नि, तिनले किन सरेन्डर गर्यो राजनीतिक कर्मीका सामुन्ने?
हो होइन,
मेरो प्रश्न के
त्यो पनि एकदमै माने बडो उपयोगी प्रश्न हो। अब त्यो कन्टेक्स्टमा चाहिँ मलाई के लाग्छ भने बुद्धिजीवीहरू चाहिँ लाई तपाईँले जेनरलाइज गर्न मिल्दैन, एउटा क्लासमा राख्नु मिल्दैन।
सबैका सबै होइन,
उत्तम श्रेणीका छन्, मध्यम श्रेणीका छन् बुद्धिजीवी पनि, अनि अधम श्रेणीका पनि छन्।
त्यो उत्तम श्रेणीका के
अब त्यो एउटा पिरामिड जस्तो छ क्या, टपमा चाहिँ साह्रै सानो पर्सेन्ट होला, त्यो उत्तम श्रेणीको 5% होला, 1% होला, 10% होला, हामीसँग त्यो सर्वे छैन, त्यो म भन्न सक्दिनँ अहिले। अनि एउटा भनौँ न ब्ल्याङ्केट हुन्छ। त्यसपछि मध्यम श्रेणीको अलिक ठुलो हुन्छ, त्यसपछि अधम श्रेणीको अझ त्यो त मास पपुलेसनै हुन्छ बुद्धिजीवीमा पनि। अब बुद्धिजीवीले किन गरे भन्ने कुरा तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु।
त अधमको वर्चस्व भयो, अधमको चाहिँ वर्चस्व छ।
हो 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 त्यसको वर्चस्व भयो।
यो हामी
एकजनालाई मैले सोधेँ, उनी मास्टर थिए, मास्टर गरिसकेका हो र पढाउँछन्, एउटा क्याम्पसमा पढाउँथे, र उनले एकजना एकदम गलत किसिमको चाहिँ महिला उम्मेदवारलाई उनले अलि केही वर्ष अगाडि क्याम्पेन गरे, क्यानभ्यासिङ गरे भोटका लागि। अनि मैले गएर उनलाई भने, तपाईँ पनि यसरी पतित हुनुभयो, म ठाडै भने, तपाईँ त मेरो नजरमा पतित हुनुभयो, तपाईँ त वेल एजुकेटेड मान्छे हो, how dare you canvass for such a candidate मैले भने।
के प्रयोजन हो तिम्रो, के औचित्य? उहाँको जवाब के? This kind of मन
उहाँ चुप लाएर केही पनि भन्नु भएन है, किनभने त्यो जवाबै थिएन उहाँसँग, साँच्चै भन्यो भने खास केही बोल्नु भएन है। अब म नाउँ नभनौँ, यस्ता धेरै केसहरू छन् हेर्नुहोस्। र यो पनि एउटा माने अनौठो कुरा हो, यो मेसेज जाओस् तपाईँ र मेरो उसको बिचमा, नाउँ म भन्दिनँ फेरि, PhD गरे एकजना व्यक्तित्व हो है, तर उनको परिवारै करप्ट छ, बाउ पनि करप्ट, राजा महेन्द्रले उनलाई फायर गरिदिए, पश्चिमको एउटा जग्गा म ऊ डेभलप गर्छु भनेर गरेको, किङ महेन्द्र त्यहाँ दौडामा जाँदाखेरि त्यो नभएपछि he fired हिम। त उनकै सुपुत्र पनि अत्यन्त करप्ट, अहिले करप्सनमा उहाँ चाहिँ अहिले लेक्चर दिइरहनु भएको छ। यो रमाइलो कुरा हो, तर यो चाहिँ अनुकरणीय हुँदैन, अनुकरणीय हुँदैन, अनुकरणीय हुँदैन।
भ्रष्टाचारको सवालमा उल्लेख दिइरहेका
यो केही काम चाहिँ के हुन्छ भने श्रवणीय छन्, पठनीय छन्, मननीय छन्, दर्शनीय छन् होइन, तर अनुकरणीय हुँदैन। करप्सन भनेको र क्राइम भनेको त्यस्तो कुरा हो क्या। तर राम्रो कुरामा चाहिँ अनुकरण पनि गर्नुपर्छ। अब हामीले त्यो अनुकरण गर्न पनि सिकेनौँ क्या, त्यसका लागि इक्जाम्पल भएन, आइकन्स भएन। छैन भने होइन, मैले म त आफूले गर्न सकिने खालको त्यो हामीले इक्जाम्पल हामीले गरेनौँ।
त्यो आदर्श व्यक्ति त्यस्तो भएन।
एक्ज्याक्ट म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
आदर्श
एकजना डाक्टर मृगेन्द्रराज पाण्डे नाम सुन्नुभयो होला तपाईँले,
एकदम एकदम म उहाँलाई राम्रो चिन्दछु, मुटु रोग विशेषज्ञ एकदम भयो।
साँच्चै नै चिन्नुहुन्छ?
म उहाँलाई गएर भेटेको, म त्यो उहाँको धेरै म अनुहारले चिन्दछु, बोलीचालीले चिन्दछु, भेटघाटले चिन्दछु।
साँच्चै नै चिन्नुहुन्छ र अनुहार चिन्नुहुन्छ होला, तर तपाईँले पनि उहाँलाई चिन्नु भएको छैन जस्तो लाग्छ मलाई।
राम्रो चिकित्सक हो, दानवीर पनि हो, त्यो मलाई त्यति थाहा छ।
हो एक्ज्याक्टली हो, त्यो उहाँको बाह्य कुराहरू भयो, तर भित्री कुराहरू म भन्छु तपाईँलाई। करिब 4 वर्ष अगाडि मेरो लाइब्रेरीमा उहाँको दुईवटा किताब थिए, छोटकरी मैले I know you are running out of your time.
संक्षिप्तमा म तपाईँसँग अर्को पनि प्रश्न उठान गर्नु छ।
त त्यो दुईवटामा एउटा मैले हेरेँ, पढेँ, मृगेन सम्झना गुठीले निकालेको रहेछ। अनि मैले गएर त्यो पढेपछि जुरुक्कै उठेँ, हेर्नुहोस् मैले सुतेर पढिरहेको थिएँ, just I got so excited कि नेपालमा यस्तो मान्छे पनि छ वा हुनुहुँदो रहेछ, आइकन नै भनेर त्यहाँबाट म दौडेर गएँ भोलि कि पर्सिपल्ट टाइम मिलाएर। अनि मैले उहाँलाई भने, डाक्टर साहब तपाईँसँग म यहाँ कफी मात्रै खान आएको होइन, कफी खुवाउनु भयो धन्यवाद त्यसका लागि, र गफ गर्न आएको होइन, म एउटा कुरा सोध्न आएको भनेर भने। अनि कुरा गर्दा मैले के भन्यो भने, तपाईँले आजभन्दा दशकौँ अगाडि आइएससीमा फर्स्ट डिभिजनमा पास भएको मान्छे, कलकत्ता मेडिकलमा टप गरेका मान्छे, एफआरसिएस गरेर लन्डनबाट फर्किया मान्छे, यी सब मैले भने है। तर त्यहाँ मलाई दुईवटा कुराबाट औँठो लाग्यो क्या, औँठो लाग्यो, भेरी युनिक। तपाईँले यस्तो यस्तो गर्नुभएको रहेछ, त्यो एउटा को अमेरिकन हुएभर वर्ल्ड ब्याङ्कको मान्छेले तपाईँले जुम्लाको त्यो प्रोजेक्ट तपाईँले हेल्थ छोड्नुहोस्, हेल्थको प्रोजेक्ट छोड्नुहोस्, म तपाईँलाई $1 मिलियन दिन्छु भन्यो भन्दा तपाईँले मान्नु भएन, पहिलो कुरा। त्यसपछि तपाईँले त्यो एउटा कन्स्टिट्युन्सीमा, काठमाडौँभित्रकै एउटा कन्स्टिट्युन्सीमा हेल्थ क्याम्प गराउँदाखेरि चाहिँ एकजना महिलाले तपाईँले बाँडेको चाहिँ त्यो जुन ट्याब्लेट थियो नि नखाएर बसिरहेकी रहेछ। तपाईँको त्यो क्याम्पको कोअर्डिनेटरले आएर भनेछन्, डाक्टर साहब उहाँले त खाइरहेको छैन, अरू डाक्टर भएको सायद मै पनि भएको भए, म डक्टर, किनभने पहिले त म मेडिकल कलेजकै स्टुडेन्ट हुँ रसामा है, म पनि भएको भए म सायद त्यो लेभलमा जान्थिनँ होला। त्यसै कारणले म उहाँ कहाँ गएको भेट्न। अनि तपाईँले के गर्नुभयो भने त भर्याङ चढेर तपाईँले किन नखानुभयो भन्दाखेरि त्यो महिलाले के भन्यो भने, डाक्टर साहब मेरो त पेट भोको छ, दबाई खाएर के गर्ने। उनको रोग गरिबी रहेछ वास्तवमा।
पेट बोको छ,
अनि what you did was unique. अनि चर्खा सिकाएर त्यो एरियाको चाहिँ उहाँले पर क्यापिटा इन्कम नै बढाइदिनु भयो। अब योभन्दा बढी उहाँले के गर्न सक्नुहुन्छ त त्यो बेला?
त्यस्ता उदाहरणीय व्यक्ति यही देशमा छन्, यही देशमा छन्, डाक्टर मृगराज पाण्डे जस्ता।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। अब मेरो उहाँलाई प्रश्न पछि पनि फेरि गएँ एकपल्ट भेट्न, अनि उहाँले पनि भन्नुहुन्थ्यो, हुन त त्यो बेला त्यत्रो $1 मिलियन भनेको अब कति अरब होला अहिले, हेर्नुहोस् त्यो त नेपाल ब्याङ्कको सुनको भाउले हामी गर्न सक्छौँ होइन, एट पार भ्याल्यु बुझ्न सक्छौँ नि। भने त्यत्रो त्याग गर्न सक्ने मान्छेलाई
सबै मानिस बिक्रीमा छैनन्।
होइन। म तपाईँलाई अब गुदी कुरा भन्छु, जुन कुरा मैले सोध्न गएको हो लास्ट टाइम, करिब 3-4 महिना अगाडि 5 महिना अगाडि जाँदाखेरि फेरि मैले त्यो सोध्नु, त्यही अर्को सोध्छु भनेर, हुन त मैले त्यो पैसा कसरी छोडेँ भने उहाँले आफै दङ्ग गरेर हाँस्नुभयो क्या, एउटा कुरा त्यो हो, हामी सबै हाँस्यौँ। तर अर्को प्रश्नमा जुन लिएर गएको थिएँ मैले भन्न बिर्सेँ, अर्कै कुरामा हामी लाग्यौँ। डाक्टर साहब तपाईँलाई पार्टी त बनिसकेको थियो, कुनै पार्टीले यत्रो समयमा तपाईँको योग्यता, तपाईँको त्याग देखेर तपाईँलाई स्वास्थ्य मन्त्रालयको कमसेकम एउटा मिनिस्टर बनाएको भए नेपालको स्वास्थ्य अवस्था कति फरक पर्थ्यो, कसैले लियो तपाईँले त्यो एउटा चोइस दिएन होला। भने हाम्रो मानसिक गरिबी यहीँ छ, हेर्नुहोस्, मेन्टल पोभर्टी, हामी मेन्टली पुवर हौँ, हामी सुनको कचौरामा भिख माग्न हिँडिरहेका छौँ। त्यसै कारणले त्यो फरेन एड जुन छ नि, एआइडी वास्तवमा एड्स भएको छ भन्छु क्या म, एड्स भने
AIDS भयो, एड्स भयो। अब म ठिक कार्य immune deficiency syndrome, acquired immune deficiency syndrome भयो, एडबाट एड्समा परिणत भयो।
कस्तो एक्वायर्ड भने acquired immunity from development syndrome, तपाईँ इम्युन हुनुभयो डेभलपमेन्टबाट। एक्ज्याक्टली।
अब म कार्यक्रमको ठिक अन्त्यमा डाक्टर साहब, संसारमा जुन सिस्टमलाई डेमोक्रेसी भनिरहेका छन् नि सर, त्यो डेमोक्रेसीको प्रयोग चाहे अमेरिकाले जुन ढङ्गले गरोस्, बेलायतले जुन ढङ्गले गरोस्, छिमेकी देश भारतले जुन ढङ्गले गरेको छ, अनि रुस जुन ढङ्गले प्रयोग गर्दैछ, पश्चिमाहरू एक ढङ्गले भन्छन्, पूर्वतिरकाहरू पश्चिमा उप अलग ढङ्गले भन्छन्, देश सापेक्ष डेमोक्रेसीको कतिपय मानिस कुरा गर्छन्, चीन अलग ढङ्गले प्रयोग गरिरहेको छ र पछिल्लो समयमा हाम्रै छिमेकी देशहरूमा दक्षिण एसियामा पनि बङ्गलादेशको अलग प्रकृतिको, पाकिस्तानको अलग, श्रीलङ्काको अलग्गै, भुटानको अलग खालको छ, मालदिप्सको त्यो मुइजुको अहिलेको उपस्थिति अलग प्रकृतिको छ। के यो डेमोक्रेसी संसारमा असफल हुँदै न्यू डेमोक्रेसीको कल्पना विश्वले गर्न थालेको हो। एक नम्बर दुई, भारतको निर्वाचन परिणाम पश्चात नेपालको राजनीतिमा पर्न सक्ने प्रभाव र मोदीजीको निरन्तर बढोत्तरी र उदयलाई कसरी हेर्नुहुन्छ? एकदम संक्षिप्तमा, मसँग समय रहेन, यो महत्त्वपूर्ण घडी पनि छ, कृपया
तपाईँको क्युरियोसिटी मेरो क्युरियोसिटी पनि हो त्यो वास्तवमा, धेरै अरूको होला नि। त्यो सन्दर्भमा प्रश्न एकको चाहिँ जवाबमा मलाई के भन्नु छ भने डेमोक्रेसी आफै सफल या असफल हुँदैन। It depends on what you make of it. तपाईँले डेमोक्रेसी जस्तो कुनै पनि यो डेमोक्रेसी भनेको बाटो पनि हो, एन्ड पनि हो, मिन्स पनि हो, साधन पनि हो, साध्य पनि हो, सिद्धान्त पनि हो, त्यो है व्यवस्था पनि हो।
प्रयोग तपाईँ कसरी गर्नुहुन्छ?
त्यस कारणले हामीले त्यसलाई जस्तो बनाउँछौँ त्यस्तै हुन्छ। र त्यसमा चाहिँ हामी धेरै आत्तिने अथवा निराश हुने कारण किन देख्दिनँ भने 50 वर्ष अगाडि नारी अधिकारको कुरा गर्दैन थिए मान्छेले। अहिले बसमा पनि नारीहरूका महिलाहरूको लागि ठाउँ रिजर्भ छ, मान्छे उठ्छन् अहिले। हेर्नुहोस्, त्यो संस्कार त चेन्ज हुन सक्दो रहेछ नि। म्यालिएबल भन्छौँ क्या अङ्ग्रेजीमा हामी त्यसलाई, म्यालिएबल छ। नेपाली क्यारेक्टर साह्रै नै म्यालिएबल छ, बनाउने सम्भावना धेरै छ अहिले। विडम्बना के हो भने जसले बनाउने कुमाले नै भ्रष्ट भयो क्या, धेरै धेरै जसो, सबै होइन। पहिलो प्रश्नको विषयमा मलाई त्यो भन्नु छ, सम्भावना धेरै छ, राम्रो छ। नेपाल त म स्वर्ग भन्छु वास्तवमा। नियति छ भने नेपाल एउटा स्वर्गको जस्तो दिएको छ, त स्वर्गलाई नर्क किन बनाएको थियो यिनीहरूले? पहिलो प्रश्नको ऊ थियो। दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभयो भारतको कुरा गर्नुभयो।
दोस्रो,
अब त्यो सन्दर्भमा हामीले एउटा के सम्झौँ, डाक्टर मनमोहन सिंह चाहिँ दशाब्दी नै लामो प्रधानमन्त्रीत्वमा बस्नुभयो, एकपटक पनि आउनु भएन। तर मोदीजी पहिले पनि आउनु भएको छ, उनी त साधक हुन्, त्यसमा उनी he is all perfect मैले भने होइन, उनका पनि प्रब्लम छन् त्यहाँ होलान् है, र केही प्रब्लम मैले पनि देखाएको छु त्यो एक दुईवटा कुराहरू है। तर अदरवाइज हेर्दाखेरि मलाई के लाग्छ भने उनी चाहिँ वास्तवमा नेपालमा के राम्रो कुरा होस् भन्ने हाम्रा हित अहित चिन्तक चाहिँ होइन,
हितकारी नै हुन्
तर हामीले उनलाई कसरी गर्न सक्छौँ त्यो के भनौँ न बेनिफिटको कुराहरू त्यो गर्ने त त्यो त लिने मान्छे पात्रत्व पनि हुनु पऱ्यो आफूमा। त्यस हुनाले अब जहाँसम्म गङ्गाको विषयमा योजना कसले दियो, कङ्ग्रेसले कहिले बनायो? अनि मुस्लिम महिलाहरूलाई 3 तलाक कसले हटायो? कङ्ग्रेसले हटायो।
मोदी।
सबैलाई थाहा छ कि भोट ब्याङ्कको लागि उनीहरूले त्यो युज गरिरहेको थिए त्यहाँका मुस्लिम माइनोरिटीलाई, तर उनले त वास्तवमा मुस्लिम महिलाहरूलाई चाहिँ उद्धारै गरिदिने एक हिसाबले। त्यो बानो भनेको केस थियो नि, एउटा इन्डिया हल्ला थियो नि त्यसले, होइन? र त्यस्ता कुराहरू छन् त्यहाँ, त्यस कारणले सम्भावना छ। यो नबिर्सौँ कि बङ्गलादेशसँग नेगोसिएसन हुँदाखेरि उनले केही कुरा दिएका पनि छन् बङ्गलादेशसँग नेगोसिएसन मोदीले। अब उनले सबै कुरा त गर्न नसक्लान्, तर
त हाम्रो चाहिँ नेतृत्वको त्यो क्वालिटी भएन, परिणामतः हामीले भारतबाट लाभ लिन सकिरहेका छैनौँ।
भएन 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 एक्ज्याक्टली
त मोदीको सकारात्मक सोचलाई हामीले परिणत गर्नु।
मैले त्यो मागेर होइन, खोसेर होइन, त्यो मित्रवत नेबरहुड, एउटा नेबरको के फ्रेन्डसिप मेन्टेन गरेर हरिणले हात्तीसँग के भने चाक्री नै गर्नुपर्छ र मित्र पनि भएर बस्न सक्छ नि त। उसले त आफ्नो इज्जत त आफैले राख्नु पऱ्यो नि त, त्यो अरू हात्तीले राख्ने होइन नि। त्यस कारणले let us mend our fences.
त मोदीजीको यदि बहुमतमा उनी प्रवेश गरे भने, भाजपा बहुमतमा प्रवेश अझ थप अझ मजबुत भएर प्रवेश गर्यो भने नेपाल नीतिमा केही तुलनात्मक केही परिवर्तन आउने सम्भावना देख्नुहुन्छ?
सम्भावना त छ, तर त्यो हुन्छ कि हुन्न, सम्भावना चाहिँ रियालिटीमा परिणत ट्रान्सलेट हुन्छ कि हुँदैन भन्ने कुरा हामीमा निर्भर गर्छ त्यो वास्तवमा।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द आदित्य, राजनीति शास्त्री, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।